नमस्कार, आज हामी सविताज किचनमा बनाउँदैछौँ चनाको सलाद है। यो चाहिँ अलिकता टक्क टुक्क स्वादमा बनाउन गइरहेका छौँ। यसको लागि हामीले लिएका छौँ चना छ है, उसिनेको चना बोइल्ड हो। त्यसपछि बदाम भुटेको, आलु छ हामीसँग उसिनेको है, अनि स्याउ छ, मैले दुईटा स्याउ लिएको छु, मुराई छ अलिकता, प्याज अनि खुर्सानी स्वादअनुसार, कागती अनि नुन, अनि घरमा बनाएको चाट मसला छ हामीसँग, र दुईटा सुन्तला लिएको छु र अलिकता छ भुजिया है त। म यहाँ चाहिँ अलिकता छ प्याजको पात मसिनो गरेर काट्ने, सबैलाई चनाको साइजमा काट्ने है। यो गोलभेडा चाहिँ र टेस्ट चाहिँ अलिक मन नपर्ने भएको भएर मैले थोरै बोइल गरेको पानीमा, अनि बोक्रा फाल्न पनि सजिलो हुन्छ। चाट मसला। यो बेलामा चाहिँ चाख्ने है, नुनहरू पुगेको छैन भने। थोरै नुन थप्छु म। यति भइसकेपछि एउटा सुन्तला काटेर राखिदिने। तपाईँसँग मौसम छ भने मौसम पनि हुन्छ। सुन्तला पनि राखिदिने। हल्का चलाउने। मसँग फ्रेस धनियाँ नभएर फ्रोजन धनियाँ राख्दैछु। अलिकता अलिकता कागतीको रस थप्दैछु म, थोरै अमिलो कम भएछ। लगाइदिने। यो मुराई र यो दालमोट चाहिँ अनि जस्ट सर्भ गर्नुभन्दा अगाडि मात्रै राख्नु होला, नभए भने पात्त पर्छ है। हाम्रो टक्क चना सलाद रेडी भएको छ हैन। अब हामी यसलाई सर्भ गर्छौँ। तपाईहरु पनि यो रेसिपी फलो गरेर घरमै चना सलाद बनाएर खानुहोला, टक्क चना सलाद बनाएर खानुहोला। कस्तो भयो कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद। हो यो राम्रो।